नमस्कार गाइस, welcome back again. फेरि दाउन्नेको यो बजारदेखि आज चाहिँ म यो दाउन्ने बजारमा आरसिसी ढलान त सकियो, अब त्यसका बाहेक अब यहाँ के काम भइरहेको छ त भनेर देखाउने कोसिस चाहिँ म यहाँ उपस्थित भएको छु। त्यो खण्डमा चाहिँ धमाधम अहिले के भन्छ कलभर्टको काम भइरहेको छ भने यो हो बजार क्षेत्र। बजार क्षेत्रमा चाहिँ अहिले यसरी यो नाली राख्नको लागि यसको काम धमाधम भइरहेको छ। तपाईहरु देख्न सक्नुहुन्छ। योसम्म यसरी आरसिसी ढलाई गरेको भयो भने यो पुरै सडक खण्ड अन्तर्गत यसरी के भन्छ ढलानको के अरे नालीको लागि खन्दै काम गरिरहेको छ। यो क्षेत्र अब बजार क्षेत्र नै भयो कि होइन, बजार क्षेत्रमा यो बाटो बाटो भइहाल्यो। ए उता पनि धमाधम काम भइरहेछ भने मैले यो माथिसम्म कहाँसम्म काम हुँदैछ त तपाईहरुलाई देखाउने कोसिस गर्दैछु। ए नालीको काम यसरी यहाँ अब टक्क यो सेट लिएर आउँछ, तल ट्याक्क राख्छ। ए यसरी नालीको काम अहिले धमाधम भइरहेको हामी यहाँ देख्न सक्छौँ। यो दाउन्ने बजार क्षेत्र आफैमा पनि एकदम फेमस भाइरल क्षेत्र हो। तपाईहरु हजारौँ मान्छेलाई पक्कै पनि थाहा छ होला कि यहाँको अतीत, यो अतीतलाई अब बिर्साउँदै अब छिटै नै यसका बाटोको कामहरू पनि छिटै नै सम्पन्न हुनेछ भन्दै गर्ने गरेर अहिले चाहिँ के भन्छ यो नालीको काम धमाधम भइरहेको छ। ल हेर्नुहोस् नाली कसरी खन्ने काम भइरहेको छ। यता आरसिसी ढलाई गरेको ठाउँमा गाडीहरू त चलिराखेकै छ। यहाँदेखि अहिले यसको काम द्रुत गतिमा भइराखेको छ। ए यो गाडीले अहिले गाडीमा लोड गरिराखेको छ। तपाईहरुलाई म सट्टै यो दाउन्ने बजारभरि, दाउन्ने बजार क्षेत्रमा भरिको देखाउने छु। 15 दिन अगाडि यो ठाउँमा आरसिसी ढलानका कामहरू बाँकी थियो भने अहिले चाहिँ आरसिसी ढलान सकिसकेसँगै अन्य जस्तै माटोहरू, यो माटो भनेको चाहिँ के हो भन्नुहुन्छ भने अहिले तल नाली खनिराखेको छ, नालीको काम भइराखेको छ। अहिले तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। आरसिसी ढलान हो। गाडीहरू स्ट्यान्ड बाई छ। आरसिसी ढलानको लागि स्ट्यान्ड बाई। आरसिसी ढलान सकिएपछि यसको के भन्छ दाउन्ने बजार क्षेत्रमा जे होस् काम चाहिँ मस्त भएको छ। यो त भयो। अहिले यो आरसिसी ढलान गर्दा गर्दै बाँकी रहेको यो ठाउँ पनि अहिले हेर्नुहोस् कति छिटो चेन्ज भएछ, कति छिटो यसको कामहरू पनि छिटै सम्पन्न भएछ। अब यसमा चाहिँ यो खालको के भन्छ नाली राखेर यहाँ माथिबाट कभर लगाउँछ, 100% हो। यो चाहिँ यो के खोला पुल हो नि, यो पुल अस्तिसम्म ढलान गर्न बाँकी थियो भने अहिले चाहिँ चापेर दामी बनाएछ त होइन। ए यो चाहिँ यसरी तपाईहरु देख्न सक्नुहुन्छ। यो पनि यो बुटोल नारायणघाट सडक खण्डको यो दाउन्ने खण्ड 14 किलोमिटर अन्तर्गत अहिले बजार क्षेत्रमा चाहिँ यसरी धमाधम काम भएको छ। ओह, यता खोला भइहाल्यो, त्यता कामहरू मान्छे छन्। यसरी यो काम लगभग 15 दिनमा सकायो। जेठको 15 गतेभित्र सक्याउने गरेर काम गर्ने भनिराखेको थियो, तर जस आरसिसी ढलानहरू सबै सकिसक्यो। जस अन्य कुराहरू चाहिँ फिनिसिङ फाइनलाइजका कामहरू चाहिँ बाँकी नै छ। ल हेर्नुहोस्, ताजा अवस्था चाहिँ यो दाउन्ने बजारको यही नै हो। सायद यो ठाउँमा यसरी जुन खाली राखिएको छ, यो अब घरहरू छ यता, यो बजार क्षेत्र भइहाल्यो होइन। अब यो आरसिसी ढलान गरेको भए त्यो कुना तपाईँहरू देख्न सक्नुभएकै छ। पक्कै पनि यो ठाउँ खाली छोडेको ठाउँ चाहिँ यहाँ पछि त्यो के भन्छ नालीको लागि हो, जुन नालीको काम चाहिँ तलतिरबाट गर्दै गर्दै आइराखेको छ। अहिले चाहिँ म माथिल्लो दाउन्ने भन्छु, म चाहिँ यसलाई भन्न रुचाउँछु। र यो जुन बर्दघाटदेखि माथितिर उचाइमा आउँदाखेरिको बाटो हो। यसरी आरसिसी जुन ठाउँमा ढिलो भएको थियो त्यो आरसिसी ढलानहरूको काममा अझै पनि चिसो पानीहरू लगाउने काम भइराखेको छ। ल तपाईँहरू देख्न सक्नुहुन्छ। यो हो अहिले म तपाईँहरूलाई दाउन्ने बजारबाट दाउन्ने बजारको सडकको भिडियो रिपोर्टिङ तपाईँहरूसँग लिएर आइरहेको छु। यो दाउन्ने बजार क्षेत्रमा चाहिँ तीन लेनको आरसिसी सडक ढलान गरिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसै गरेर यो कुकुरहरू अचम्मै छ। हेलो, यसरी यहाँबाट यसरी यहाँ ढलान निकालेको छ। यो माथिल्लो दाउन्ने क्षेत्रमा चाहिँ राम्रो बाटो बनाएर रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ नि त। बुटोल नारायणघाट सडक खण्डको यो समग्र काम लगभग 92% सम्पन्न भइसकेको र आगामी साउनको दोस्रो साता, लगभग साउनको मसान्त भन्दा पनि हुन्छ, त्यति बेलासम्म यसको काम सम्पन्न गर्ने गरेर अहिले चाहिँ यो सडक खण्डको काम भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। लगभग 8 वर्ष, 7 देखि 8 वर्षको यो पुरा आयोजनाको कामको समय लागेको थियो। 5 वर्षभित्र होइन 4 वर्षभित्र सम्पन्न गर्ने भनेर चाइना स्टेट कम्पनीसँग सम्झौता गरेको भए पनि लगभग 14 अर्बभन्दा बढीको लगानीमा यो सडक खण्डको निर्माण भएको हो। तपाईँहरू देख्न सक्नुहुन्छ यो क्षेत्रमा चाहिँ कुना साइडमा चाहिँ नालीको काम भइराखेको छ भने तल्लोतिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ तल्लो क्षेत्रमा पनि नालीको काम धमाधम भइराखेको छ। बजार क्षेत्र हो, अब सायद यो क्षेत्रमा चाहिँ नाली भएको छ भएको छैन थाहा भएन, तर तल्लो साइडमा चाहिँ यसको नालीका कामहरू चाहिँ भइराखेको छ। तपाईँहरूलाई अहिले यो ठाउँको लेटेस्ट अपडेट तपाईँहरूलाई दिने कोसिससहित यो तपाईँलाई भिडियो देखाइराखेको छु। जे होस्, यो सडक खण्डमा काम चाहिँ भएकै हो र भएकै पनि छ हैन। यो दाउन्ने बजार क्षेत्र अहिले हरेक ठाउँमा यसरी काम भइराखेको छ। यति भन्दै तपाईँहरूलाई म यो दाउन्ने क्षेत्रबाट यो दाउन्नेको सडकको एकदम भर्खरको अवस्था के कस्तो छ भनेर देखाउने कोसिस रह्यो। यो ठाउँमा यसरी आरसिसी ढलान गरिसके पनि अन्य कामहरू भने बाँकी नै रहेको छ। अन्य कामहरूमा त्यही हो नाली लगाउने कामहरू र यसको लाइनिङ जस्ता कामहरू नै बाँकी नै छ। स्पेसल्ली दाउन्ने क्षेत्रमा लाइनिङको काम बाँकी छ हैन। र के भन्छ यसको नालीहरूको काम पनि बाँकी नै रहेको अवस्था छ। यो अहिले हामी लगभग आइपुग्यौँ यो दाउन्नेको जुन बर्दघाटतिरबाट माथि निस्किने ठाउँमा इन्ट्री पोइन्ट सामु यो हो। त्यहाँबाट यहाँसम्म आइरहँदा बाटोको समग्र स्थिति राम्रो छ, आरसिसी ढलान गरिसकेको छ र बाँकी भनेको यसको अब सडक किनारामा उम्रेका झारहरू निकाल्नु छ बाँकी। त्यस्तै गरेर किनारा अब यो सडक क्षेत्रको त भइहाल्यो, बजार क्षेत्रको भने यो किनारा क्षेत्रमा पनि यसरी जालीहरू बुनेर राखिएको छ, तर यो ठाउँमा नालीको काम चाहिँ भइरहेको छैन। तपाईहरुसम्म यसरी हेर्न सक्नुहुन्छ। अब सायद यो नालीको काम पनि बिस्तारै हुँदैछ। तल्लो दाउन्ने क्षेत्रबाट यसको काम हुँदै हुँदै आइसकेको छ भने तपाईहरुले देखिसक्नुभयो यो ठाउँमा कसरी अहिले काम भइराखेको छ। समग्रमा जस काम प्रगति राम्रो छ र तोकिएकै अबको केही समयमा यसको काम पनि छिट्टै सम्पन्न हुनेछ भन्दै यो दाउन्नेको यो अर्को यो सायद यो मेन ढलान भयो, आरसिसी ढलान, यो चाहिँ तल्लो सायद यो अब सर्भिस लेन बनाउँछ, सायद यो सर्भिस लेनको लागि होला अथवा यो भइहाल्यो नाली। यसरी अब यस कामहरू अन्तिम अन्तिम चरणमा आइरह, अन्तिम अन्तिम चरणका कामहरू यहाँ गरिराखेका छ है। यति भन्दै तपाईहरुलाई चाहिँ म यो दाउन्ने क्षेत्रबाट अहिले बिट मार्न चाहन्छु र फेरि अर्को भिडियोमा उपस्थित हुने बाचासहित अहिलेलाई यहाँको अपडेट यति नै। Thank you.